यस्तो बेकार हाल्छ बा। किन होइन र त्यो डाँडो माइली भने त्यो
ए रातमाटेको उसको नि दाँत हालेको
दाँत हालेको, दाँत हालेर त झन्
खान्छ होला नि मकै सकै मासु सासु त।
हुन्न रे, के के खान्दा गर्नुपर्छ अरे, गरेर गरेर हाँस्यो भने आफै काप्ला कुदो झर्छ भन्छ।
दाँत मकै सकै खानुहुन्न रे मासु सासु
हुन्न रे, म यताउति हिँड्ने बेला
राम्रो देख्छ भने मात्र।
गरेर हाल्ने मात्रै हो अरे। अनि त्यो हालेर नि फेरि त्यो हा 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 गर्नुहुन्न अरे, झर्छ अरे।
ए
ट्याक म त हाल्दैन छोरी भन्ने, म त के बा
अनि हाल्छु भन्दा के भने त नि तपाईँलाई त्यो उसले माइलीले?
के हुने बा, बोलेर कुखुराको मासु अलिअलि गर्नु मिल्छ, अनि यसो नरम रोटीहरू गर्नु मिल्छ, अनि बिस्कुटहरू खानु मिल्छ। त्यही पनि यो दाँत र यो त्यो दाँतको गिजा र त्यो आफ्नो गिजा जुधेर दुखेर हुँदै हुन्न अरे भन्छ। म नभन् छोराले दाँत हाल्ने भन्छ, हजुर कस्तो हुन्छ भनेको, काम छैन बा, काम पैसा मात्रै खेर हो भन्छ। अनि हजुर त छ्याम्म बनाएको छ नि त दाँत भनेको, यताउति जाने बेला यहीँ चिक्क देखाउनु मात्रै हो भन्छ क्या।
अनि तपाईँलाई हाल्नुपर्छ भनेर भनेन? तपाईँलाई नै हाल्नुपर्छ, हाल्नु हाल्नु भनेन?
भनेन पैसा खेर मात्रै रहेछ नानी, म व्यर्थै हालेको जस्तो भएको छ भन्छ।
बेकार हालेछ चाहिँ कसरी भने रे?
फेरि त्यो दाँत साँत हालेर अनि चुप्प लाएर बस्यो भने चाहिँ हुन्छ अरे। त्यो केही कुरा घस परेर हाँस्यो भने त दाँत त खत्म हुँदै झर्छ अरे।
बेकार हालेछ कसरी भने रे? बेकार
बेकार हालेछ, बेकार हालेछ बा,
हातले त्यस्तो भन्यो भने बेकार हालेछ भने।
यस्तो बेकार हालेछ बा। मान्छे मुन्जियाले धेरै बोल्नु हुन्न। यो के भने यो यहाँ एउटा दुईवटा दाँत हुनुपर्छ अरे, त्यो दाँत फुकाल्ने बित्तिकै एक दुई दिनपछि फेरि अर्को दाँत हाल्ने भन्नुपर्छ अरे त्यो अरिनलाई।
लास्टै आउँछ मैले।
के यहाँ बङ्गाराहरू कुना कुनातिर बङ्गारा हुनुपर्छ अरे, त्यो तारले बाँधेर अड्याउँछ अरे, नभए हुन्न अरे नि।
बेकार भन्छ अरे।
ए बा पोल्टा बोकेर यही हो पोल्टा यस्तो परेको हुँदो रहेछ, यस्तो तल्लोपट्टि यस्तो हुँदैछ यस्तो हुँदैछ। अनि त्यो हाल्ने बेला अनि त्यो कसरी हालिरहेको थियो पोल्टा बोकेर भनेर यसो गर्ने क्या गर्ने अनि माथिल्लोपट्टि गरेर हाल्ने फेरि
अड्किँदो रहेछ त्यसरी हाल्दा।
अर्किन्न अरे के झर्छ अरे, माथिल्लोपट्टि त झन् झरिहाल्छ अरे। पल्लो बाँधेर दाँत हालेपछि बत्ती हाम्रो टोले माथि दिएको थियो दाँत त पल्लो बाँचे त डर पर्ने दाँत हालेपछि
बाजिने नै हाल्यो होला।
हो नि, हाल्यो नि। ए न आमा यो दाँत हाल्यो भने त त्यसो अर्का दाँत नै हाल्छ भन्दैन। टोले माथि हुरी हालेको थियो त्यो बुङ्गुर पाले माथि यस्तो भयो दाँत, यस्तो हुँदैछ क्या, यस्तो खङलङ्ग भयो। त्यस्तो मजाले हाल्छ यो त्यो दाँतको गिजा अरे अनि आफ्नो गिजा यहाँ जुधेर टोक्दाखेरि दुखेर हुन्न अरे भन्छ,
हाल्यो नि त तपाईँ त्यो पछाडिको त्यो बङ्गारा मात्र हाल्ने क्या, त्यो अलि मासु चपाउनेपट्टि क्या
अडिन रहेछ।
अडिन्छ, त्यति मात्र हालिदिनु त। चारवटा यता चारवटा उता चारवटा।
त्यस्तो घिनलाग्दो निलिक्क परेको हुन्छ, रातो हुन्छ त हो त्यो के अरे सुँगुरको बगरा मारेर हुन्छ, यहाँ चाहिँ निटिक्क पऱ्यो।
अनि
अब त्यसलाई रात दिन कसले झिक्ने कसले माझ्ने, फेरि यहाँ दाँत माझ्दाखेरि त्यो गिजा राख्ने ठाउँमा माझ्नुहुन्न अरे, त्यसको मुख जान्छ अरे, ए दाँतलाई मात्रै हो अरे माझ्ने। त्यसलाई माझे माझेर फेरि यहाँ खप्पा हाल्ने क्या, खप्पा हालेर अनि हिँड्ने रे।
बेकार रहेछ त्यो चाहिँ, बेकार।
त्यसलाई बाजे बेकारमा हाल्छ क्या, खप्पा हालेर के के घस परेर हाँस्यो भने त फाक्ला भुइँमा झर्छ नि। काली दाँत हाल्ने आमा, म दाँत हालिदिन्छु भयो नि। डाँडा माइली त्यसो भए त आ बेसी दाँत हालेपछि त खाऊ आमा खाऊ मटाउँछ भन्छ। अब कहाँ त्यो त नि 10,000 20,000 राम्रो हाल्यो भने 20,000ले, अलिकति कमसेकम हाल्यो भने 10,000ले।
बढी पर्छ होला त।
अहिले त बढी घरमा परारै त्यसो भने परारै हाल्यो अरे त्यसको त। त्यस चतुरीको दाँत बाट मक्का कुडामबाट खान्थ्यो, इन्डियामा हालेर दाँत अझै फाक्ला फुलको छैन, के खानु पाउनु।
बेकार हालेछ नि। कसो हालिदिनु तपाईँको जेठाआमाको बाजेको जेठा बाबा हालिदिनु पर्यो, सबैजना गएर हालिदिनु पऱ्यो एकै ठाउँ गएर।
मर्ने बेला हरियो दाँतै छ बरु त्यो 20,000 पैसाले त खान पो
के खाने अब, दाँतै नभएपछि के खाने त नि? मासुै चक्कुले काटेर खानुपर्छ नि।
माझिरहेको छ चक्कु। चक्कु यो कहाँ यता त चोक्रा खडा पनि दिन्थ्यो उसले, आन्द्रामा पस्दैन चोक्रा भनेर दियो अनि काटेर हाल्नु थाल्यो।
त्यो भित्रको उसले पेल्ने हो नि त,
त्यो आन्द्रा अड्किन्छ नि त,
आन्द्रामा नअड्के पनि पेल्न सक्दैन क्या, त्यही भएर।
गाडी गाडी त। ल ल सुत,
ल त ल सुत्नु सुत्नु ल।
के अरे अब के गर्ने होला, फुरी गाउँतिर आइन भन्नु।
अब यस्तो छ, अब पानी सानी यस्तो भोलि नै पानी नै पर्छ भने अब सबै जमिन समिन गलेर बसेको, पहिरो सहिरो आउन सक्छ।
तिमी जाने
अब के गर्ने, गाडीमा जान पनि नसकिने
अनि उता झन् पुरै बाटो बिग्रिएछ। उता झन् पुरै बाटो बिग्रियो।
हो र।
भोलि झन् ठुलो मान्छे भनेर चाहिँ
रुखहरू लडेर उयो
तिम्रो त अनि स्कुल बन्द होला नि त, बन्द भए बस नि त नि।
छ। होइन जाने।
तिमी माथि जाने हो कि होइन? घर माथि जाने होइन होला नि।
कहाँ? माथि जाने,
बजार जाने कि यहाँमा गाउँमा जाने हो?
गाउँमै जाने।
बस बस एक दुई दिन बस जाऊ, मामाले जान्दैन होला।
नबस्ने।
बजारमा अनि आमा गएको थिइनँ त है।
हजुर, नगर्दा।
अनि
भोलि बसेर टिकटक बनाएर पर्सि जाऊ।
आमा ठिकठाक त बनाउँदिनँ कहिले नि।
नाच्न बिर्सेको हो त नि तिमीले।
आउँदैन।
बुढामा नाच्यो अनि त्यहाँ
तिमीसँग नाचेको भिडियो अझै, तिमीले नाचेको भिडियो अझैसम्म मसँग। ल जान आमा, आमाको भिडियो भोलि देखाएर हाँस्नु पर्ला।